चितवनको भरतपुरमा नेपाल आबिष्कार केन्द्र स्थापना गरिएको छ। उक्त केन्द्रले नेपालमा नै भएका स्रोत र साधनको प्रयोग गरेर स्वास्थ्य, शिक्षा, वातावरण संरक्षणको क्षेत्रमा अनुसन्धान एवं विभिन्न उपकरण विकासका लागि नवप्रवर्तनतर्फ युवालाई अग्रसर प्रदान गर्ने बताइएको छ। स्थानीय कच्चा पदार्थको उपयोग गर्दै आविष्कार कार्यका लागि अनुकूलन वातावरण बनाउने उद्देश्यका साथ आविष्कार केन्द्र स्थापना गर्न लागि आविष्कार केन्द्रका इन्जिनियर सुनिल परियारले बताउनुभयो।
भन्ने कुरामा चाहिँ नेपाल आबिष्कार केन्द्रको हाम्रो सपनाहरू बुन्दै गयौँ। लगभग हामी एक डेढ वर्ष रहेछ, एक डेढ वर्षपछि चाहिँ हाम्रो यो ठाउँमा हामी उभिन सफल भएका छौँ र यो ठाउँमा उभिएर हजुरलाई भन्न हामी पाएका छौँ। र मैले यो ठाउँबाट गर्न सक्ने कामहरू, गर्ने कामहरू चाहिँ के के भन्छु भन्दाखेरि चाहिँ अलिकति थोरै कुराहरू गर्छौँ। हामी research and development on assistive डिभाइसमा चाहिँ हामी रिसर्च गर्छौँ। त्यो चाहिँ को व्यक्तिको आवश्यकता, अहिले त म्याक्सिमम् हेर्नु हजुरहरू देख्नुहुन्छ होइन, अब ओल्ड एज भइसकेको छ, छोराछोरी सबै विदेश, बुवा आमा मात्र यहाँ हुनुहुन्छ, उहाँलाई टोइलेट जाँदाखेरि घुँडा दुख्ने अथवा टोइलेट जान नसक्ने अवस्था, उहाँहरू बस्न नसक्ने, बसेको खाटबाट लड्ने, त्यस्तो कुराहरू चाहिँ धेरै छ। त्यो कुराहरूमा हामी रिसर्च गरेर यदि सोसाइटीलाई कस्तो टाइपको प्रोडक्ट चाहिन्छ त्यसमा पनि हामी काम गर्न एकदमै रेडी भएर काम गर्न खोजिरहेका छौँ। र अर्को कुरा रोबोटिक्स स्कुल, अहिले जति पनि म्याक्सिमम् बच्चाहरू छ, धेरै बच्चाहरूलाई चाहिँ अटिजम भएको केसहरू धेरै छ। अटिजम चाहिँ तपाईँको यस्तो मिन्स कि ऊ धेरै त्यो उसको साइकोलोजिकल प्याटर्नै तपाईँको चाहिँ साइकोलोजिकल प्याटर्नै मोबाइल धेरै चलाउनु मन लाग्ने, मोबाइल नचलाइकन खाना नखाने, यो चाहिँ हामी रिसर्च भइरहेको छ सर होइन। हाम्रो त्यो भइरहेको छ नि, त्यो बच्चाहरूले चाहिँ अटिजमले गर्दाखेरि बुवा आमालाई यति धेरै प्रेसर र यो कम्युनिटीलाई कसले सोध्छ त्यसरी भन्ने हिसाबले हामी रोबोटिक्स स्कुलको थ्रु चाहिँ बच्चाहरूलाई ट्रेनिङ, उनीहरूलाई चाहिँ अब जस्तै ब्यालेन्सिङ ट्रेनिङ, रोबोटिक्स किट बनाउने ट्रेनिङ अथवा not only robotics धेरै कुराहरूमा चाहिँ एक्सपर्टको लागि पनि हामी काम गर्न रेडी छौँ त्यसमा। अनि त्यो कुराले उसलाई चाहिँ अब हामीले रोबोटिक्स स्कुल यहाँ सुरु गर्छौँ। हजुरहरूकोमा त्यस्तो कोही बच्चाहरूलाई चाहिँ एक्सपर्ट अलिकति स्किल छ भने चाहिँ त्यो बच्चाहरूलाई हामी अझै उसलाई चाहिँ स्किल भर्न चाहन्छौँ, त्यो मेन्टरसिप हामी दिन चाहन्छौँ।
त्यस्तै आविष्कार केन्द्रका परिकल्पनाकार विजय सुवेदीले नयाँ आविष्कारका लागि दक्ष युवाहरू हुँदाहुँदै पनि अवसर नपाउँदा विदेश पलायन हुने अवस्था रहेको कारण आविष्कार केन्द्रको परिकल्पना गरिएको बताउनुभयो। उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई जोड्न सकेको खण्डमा युवाहरूले आविष्कार गर्न सक्ने उहाँको भनाइ छ।
प्लस टू गर्दै गर्नुभएका चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले विशेष गरेर नयाँ पुस्तालाई हामीले यसमा चाहिँ जोड्न सक्यौँ भने देखि चाहिँ उहाँहरूले यहाँ आएर केही आफूले क्रिएसनहरू गर्न सक्नुहोस् भन्ने हिसाबले हामीले यो एउटा के नाम राख्ने के गर्ने भनेर भन्दाखेरि आविष्कार भनेको धेरै ठुलो कुरा हो, यो सानो कुरा धेरै ठुलो कुरा हो, तर पनि एउटा मान्छेको ध्यान आकर्षण होस् र भोलि भविष्यमा आज हामीले यहाँ एक 22 कट्ठा जग्गामा यो भवनहरूमा हामीले सुरु गरेका छौँ भने भोलि भविष्यमा यो चाहिँ एउटा ठुलो संस्थाको रूपमा विकास हुन पनि सक्छ र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई आविष्कार गरेका छौँ। तर मुख्य रूपमा आज किसानहरूले चाहिँ जुन समस्या भोगिराख्नु भएको छ, उहाँले उत्पादनको विकास भएको छैन, त्यो किसानले उत्पादन गरेको सञ्चय गर्न सक्नु भएको छैन, सञ्चय गर्न नसक्दाखेरि उहाँहरूले चाहिँ मूल्य चाहिँ कम मूल्यमा, एकदम सस्तो मूल्यमा बेच्न पर्ने अवस्था छ। त्यसलाई उत्पादनलाई कसरी बढोत्तरी गर्ने, त्यसलाई सञ्चय कसरी गरेर राख्ने, प्रविधिकरण कसरी गर्ने र त्यसपछि अनि यसलाई मार्केटमा कसरी पुर्याउने, कस्तो सिस्टम जाने, त्यो कुरा विभिन्न बोटानिकल किसिमको ज्ञानहरू छ।
भरतपुरमा 22 कट्ठा जग्गामा उक्त आविष्कार केन्द्रको सुरुवात गरिएको छ। उद्घाटन सोही केन्द्रमा निर्माण गरिएको ट्राइसाइकल नवलपुर कावासोतीको अपाङ्ग राधिका छेत्रीलाई प्रदान गरेर गरिएको छ। उक्त केन्द्रले कृषि क्षेत्रको अनुसन्धान गरेर आवश्यक उपकरण निर्माण गर्ने योजना रहेको छ।